नमस्ते नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ जनता खबर टिभी। नयाँ नयाँ भिडियो र दुखद समाचारको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमा चितवन काण्डको फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयमा घटेको चितवन घटनाले देशलाई शोकमा पारेको थियो भने न्याय नमिल्दा अझै मन छिया छियासम्म पारेको थियो। पछिल्लो समयको यो अपडेट निकै महत्त्वपूर्ण देखिएको छ। दर्शकवृन्द, रन्जना मैनाली बाहिर निस्किसकेपछि अस्ट्रेलियाको प्लान बनाइरहेको खबर हामीले सुनेका छौँ। जताततै चर्चा भएको, भित्रभित्रै सेटिङ मिलाएर कानुनलाई किनिसकेको रन्जना मैनालीले प्रशासनलाई किनेको र अदालतलाई किनेको भित्रभित्रै सेटिङ मिलाई फेरि उनी पूर्ण रूपमा अस्ट्रेलिया फर्किने क्रममा रहेको कुरा बाहिर निस्किसकेको छ। अदालतले पासपोर्ट भित्रै जफत गरेको छ भन्ने हल्ला यो बिल्कुलै गलत भएको र रन्जना मैनालीले अदालतलाई समेत किनेको 1 लाख धरौटीमै बाहिर निकाल्नुको मुख्य कारण भनेको उनलाई अस्ट्रेलिया फेरि फर्काउनको लागि हो। उनले पैसाले किनेको अदालत धेरै दिन टिक्ने छैन। अदालतको फैसला बाहिर निस्के तापनि उनी प्रहरीको अनुसन्धानभित्रै र प्रहरीको नजरभित्रै रहन्छन् भन्ने फैसला गरेको थियो, तर आज त्यो भित्रभित्रै सेटिङ मिलाई उनलाई फेरि अस्ट्रेलिया पठाइँदैछ। पीडित पक्षका बुबा आमा भन्छन्, अब हामीलाई न्याय नमिल्ने जस्तो लाग्न थाल्यो, न्यायको आशा मरिसकेको छ। रन्जना मैनालीलाई भित्रभित्र सेटिङ मिलाएर प्रशासन र अदालत किन्ने रन्जना मैनाली फेरि अस्ट्रेलिया फर्किने खबर हामीले सुनिसकेपछि यो रिपोर्ट बनाएका हौँ। दर्शकवृन्द, सम्पूर्ण नेपाललाई चिन्तनजनक बनाएको यो खबरले शोकमा पनि पारेको छ। रन्जना मैनालीलाई आम जनमानसहरूले अस्ट्रेलिया फर्कन नदिनको लागि आग्रह पनि गरे, तर त्यो प्रशासन र अदालतले भित्रभित्रै सेटिङ मिलाएको देखिन्छ। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाइदिनुहोला। धन्यवाद।